दर्शकवृन्द सेवा र नमस्कार। अहिले चाहिँ म ताप्लेजुङको यो श्री बाल मन्दिर आधारभूत विद्यालय, यहाँ चाहिँ विशेष गरेर यहाँ हाम्रो साना साना बालबालिकाहरू चाहिँ पढ्ने गर्छन्। यहाँ क्लास 5 सम्म पठन पाठन हुन्छ। विशेष गरेर आजको यो साना साना नानीहरूलाई चाहिँ स्कुले ब्याग चाहिँ हाम्रो समाजसेवी ताप्लेजुङ उद्योग बाणिज्य सङ्घको उपाध्यक्ष आदरणीय दाई दुर्गा प्रसाद पौडेल दाईले चाहिँ आज बालबालिकाहरूलाई बच्चाहरूको लागि झोला वितरण गर्दै हुनुहुन्छ। सेवा नै धर्म हो भन्ने मूल नाराका साथ विशेष गरेर यहाँका बालबालिकाहरू, यहाँ अलिकति अपाङ्ग बालबालिकाहरू पनि पठन पाठन गर्ने गर्छन्। सानो नानीहरू तपाईँहरूले देखिराख्नु भएको छ। दाजु नमस्कार, के छ आज चाहिँ जुन चाहिँ यो श्री बाल मन्दिर आधारभूत विद्यालयको जुन चाहिँ हाम्रो अपाङ्ग बालबालिकाहरू यहाँ पठन पाठन गर्छन् होइन, के छ तपाईँले उहाँहरूलाई के कति के सामानहरू दिँदै हुनुहुन्छ, थोरै भनिदिनुहोस् न।
नमस्ते हजुर। हजुर, यहाँ चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ अलिक कम्ती नै रहेछ।
हजुर
त्यसमा पनि अपाङ्ग अनि अलिकति विपन्न वर्गको बच्चा बच्चीहरू पढ्नु हुँदो रहेछ।
हजुर हजुर
उहाँहरूको पनि शैक्षिक गुणस्तर चाहिँ अलिकति राम्रो होस्, वृद्धि होस्, मनोबल अलिकति उच्च होस् भन्ने हेतुले चाहिँ शिक्षाको विकास, मतलब यो बच्चा बच्चीको चाहिँ अलिकति शैक्षिक मनोबल बढ्यो भनेदेखि शिक्षामा अलिकति केही राहत हुन्छ कि भन्ने महसुसले अन्य स्कुलहरूमा अब अरू विद्यार्थीहरूले राम्रो राम्रो लुगा लगाएको, अरू राम्रो ब्याग बोकेको देखेर उहाँहरूलाई पनि, नानीहरूलाई पनि अलिकति आफ्नो बच्चालाई राम्रो दिन नसकेर अभिभावकले, त्यही हिसाबले मैले पनि उहाँहरूको बच्चाहरूलाई पनि राम्रो भयो भने केटाकेटीले पनि अलिकति राम्रो मनोबल बढाउँछ होला र शिक्षाको गुणस्तर चाहिँ वृद्धि हुन्छ होला, विद्यार्थीको मानसिक विकासमा चाहिँ अलिकति सकारात्मक एउटा विकास हुन्छ होला भन्ने हेतुले मैले पनि यिनी नानीहरूलाई, बालबच्चाहरूलाई, अपाङ्ग विपन्न भएको बच्चाहरूलाई चाहिँ मैले ब्याग ल्याएर उहाँहरूलाई पनि अलिकति किताब बोक्न सजिलो होस्, पठन पाठन गर्न जान आउन सजिलो होस् भन्ने हेतुले मैले केही ब्यागहरू यहाँको भएको विद्यार्थीहरूलाई, 50-60 जना विद्यार्थी हुनुहुन्छ होला,
हजुर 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 हजुर
त्यतिजनालाई चाहिँ मैले ब्याग उपलब्ध गराइदिने एउटा मेरो आफ्नै इच्छाले, स्वेच्छाले गरेको हो।
हजुर हजुर। तपाईँ त आफै पनि अब ताप्लेजुङ बाणिज्य सङ्घको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर
विशेष गरेर अब सामाजिक सेवा पहिलाभन्दा अहिले भनौँ न अलिक कमै व्यक्तिहरूले गर्छन् भनौँ अहिले चाहिँ, र पनि अहिले अलिकति धेरै अहिले परिवर्तन तपाईँ हाम्रो सोचमा पनि अलिकति परिवर्तन आएको छ, खुसी लाग्छ।
हजुर, हो, हजुर हजुर
यस्तो कम्तीमा नि विपन्न परिवारको बालबालिकाहरूलाई जति पनि हाम्रो हाङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थोरै केही भनिदिनुहोस् न।
हजुर। अब मैले त सानोतिनो नै सुरुवात गरेँ, मैले सामान्य नै गरेको हो।
हजुर हजुर
अब बच्चालाई ब्याग दिएर मैले धेरै विज्ञापन गर्न खोजेको होइन, तर मैले जस्तै सानो सानो थोरै थोरै भए पनि धेरैजनाले मन गरिदिनु भने हाम्रो सामुदायिक विद्यालयहरूलाई पनि गुणस्तर, शैक्षिक गुणस्तरलाई अगाडि बढाउन सकिन्छ होला निश्चय नै।
हजुर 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 हजुर
मलाई लाग्छ अब हामीले सामुदायिक विद्यालयहरूलाई नै बढी प्राथमिकता दिनुपर्छ, किनकि सरकारको लगानी प्लस हाम्रो भवन सेवा सुविधाहरू सबै भएकोले गर्दाखेरि हाम्रो सामुदायिक विद्यालयहरू चाहिँ अहिले धरापमा परेको अवस्था देखिन्छ।
हजुर हजुर
प्राइभेट विद्यालयमा पढाउने धेरै मान्छेहरूको चाहिँ इच्छा त्यहाँ देखियो, तर सामुदायिक विद्यालय नै त्यसरी प्रमोट गर्ने हो भनेदेखि सायद मलाई लाग्छ प्राइभेटभन्दा सामुदायिक विद्यालय धेरै अगाडि बढ्न सक्छ।
हजुर हजुर
त्यो हेतुले गर्दा पनि अरू साथीहरूले, अरूहरूले मतलब शैक्षिक एउटा विचार बोक्ने साथीहरूले पनि यसरी नै सहयोग गरिदिनु भयो भने लगभग शैक्षिक गुणस्तरलाई चाहिँ अलिकति वृद्धि गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर, निजी क्षेत्रभन्दा पनि अब यो हाम्रो यता सरकारी विद्यालय भनौँ न होइन, यता पनि पढाइहरू राम्रो गर्न सकिन्छ, अलिकति विद्यार्थीहरू धेरै तान्न सकिन्छ भने त्यो पनि एउटा धन्यवाद।
हजुर, सरकारी विद्यालय सकिन्छ, शैक्षिक गुणस्तर गर्न सकिन्छ। हजुर हजुर।
विशेष गरेर के छ यो कतिपयले चाहिँ अब आफ्नो बर्थडेमा होइन केही चाहिँ पारेर चाहिँ यसरी कामहरू गर्छ, के छ यो चाहिँ तपाईँले के सोचेर?
मेरो आज होइन केही छैन मेरो। मलाई कस्तो लाग्छ भने मैले अस्ति कुनै दिन एक दिन स्कुलमा आएको थिएँ यहाँ।
केही छैन। हजुर हजुर
हामी प्राय हाम्रो बालबच्चाहरू चाहिँ तपाईँको सरकारी स्कुल भन्दाखेरि बोर्डिङमा पढाइरहेको अवस्था छ अहिले।
हजुर हजुर
अब हामीले देख्दाखेरि यहाँ हाम्रो बच्चा जस्तै धेरै नानीहरू चाहिँ यहाँ बिजोग भएर अनि किताब बेगर अथवा कपी बेगर अथवा अलिकति अस्तव्यस्त तरिकाले बसेको आएको जस्तो देखियो।
हजुर हजुर
अनि मनमा मलाई त्यो लागेर अब यिनीहरूलाई पनि किताब बोक्ने झोलासम्म दिन सक्छु होला भनेर सानो योजना मात्रै बनाएको। मैले कुनै शर्त अथवा कुनै मेरो बर्थडे, कुनै एउटा केहीको लागि चाहिँ दिएको होइन,
एकदम समाजसेवा गर्नको लागि चाहिँ कुनै त्यस्तो चाहिँदैन भन्ने हो होइन?
चाहिँदैन। मैले कुनै शर्त राखेर पनि भनेको होइन।
अवश्य, एकदम एकदम।
मलाई यसो मनले त्यस्तो दिन मन लाग्यो, मेरो आन्तरिक मनदेखि नै म एउटा एउटा ब्याग दिनु पर्यो भनेर चाहिँ विद्यार्थी सङ्ख्या कति छ भनेर सोधेँ यहाँ सर मिसहरूलाई, 50 एराउन्ड छन् भन्ने भन्नुभयो।
हजुर हजुर।
मैले त्यही हिसाबले 50वटा ब्याग ल्याएर आज उहाँहरूलाई हस्तान्तरण गर्दैछु।
विशेष गरी दाजुलाई धेरै धेरै धन्यवाद। अनि हजुरको यो काम चाहिँ एकदम सराहनीय छ।
हजुर
चाहिँ सम्पूर्ण हाम्रो हाङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक जति पनि हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले पनि दाइले जस्तो एउटा यहाँदेखि सानो सानो कामदेखि हामीले काम सिकेर चाहिँ हामी यस्तो कामतिर पनि अगाडि बढ्ने म पनि अपेक्षा गर्दै दाजुलाई धेरै धेरै धन्यवाद है त।
हजुर हस् त म पनि अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
तपाईँले पनि मेरो सानो कामलाई पनि अलिकति युट्युब मार्फत पनि तपाईँले अलिकति मेरो कामलाई हाइलाइट गरिदिनु भयो र मेरो जस्तै काम साथीभाइहरूले पनि गर्यो भनेदेखि देश अवश्य बन्छ, शैक्षिक गुणस्तर अवश्य बन्छ, हरेक क्षेत्र अवश्य बन्छ, सम्भव छ भन्दै मेरो भनाइ पनि यहाँलाई अन्त्य गर्दछु। नमस्ते।
हस्, धन्यवाद।